नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुरधाम उपमहानगरपालिकामा जग्गाको किताकाट रोकिएको कारणले आम जनता निकै मारमा परेका छन्। जग्गाको किताकाट रोकिएको कारणले कतिपय व्यक्तिहरूमा समस्या भएकोले शीघ्र रूपमा गर्नका लागि उपमहानगरपालिकाले कन्सल्टेन्ट नै नियुक्त गरेर जग्गाका वर्गीकरण गर्ने काम भइरहेको उपमहानगरपालिकाले जनाएको छ। 15 दिनभित्रमा जग्गाको किताकाट खोल्ने गरी तयारी भएको जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले जानकारी दिएका छन्। अहिले जग्गाको वर्गीकरण गर्नका लागि स्थलगत रूपमा अनुगमन गरेर जग्गाको किसिम छुट्याउने काम भइरहेको जनकपुरधाम उपमहानगरपालिकाको कार्यालयले जनाएको छ। जग्गाको किताकाट रोकिएको कारणले कतिपय व्यक्तिलाई जग्गा बिक्री गरेर छोराछोरीलाई पढाउन, उपचार तथा अन्य समस्या समाधान गर्नका समस्या भएको बताउँदै स्थानीयवासीले शीघ्र रूपमा रोकिएको जग्गाको किताकाट गर्ने काम खुलाउनका लागि आग्रह गरे। जग्गाको वर्गीकरण गरेर भदौ महिनाभित्रमा प्रतिवेदन दिनका लागि उपमहानगरपालिकाले सबै वडाका अध्यक्ष एवं सचिवहरूसँग बैठक गरेर आग्रह गर्दा पनि 10वटा वडाले मात्र प्रतिवेदन दिएपछि ढिलाइ भएको छ। अहिले जग्गाको वर्गीकरणमा सजिलो होस् भन्नका लागि नापिका विज्ञ विजय कुमार महतोलाई प्रमुख कन्सल्टेन्टको रूपमा नियुक्त गरेर वडा वडामा परिचालन गरेको नगर प्रमुख शाहले जानकारी दिए। उपमहानगरपालिकामा रहेका 25 वडा मध्ये 10 वडाको जग्गा वर्गीकरण सम्बन्धी विवरण प्राप्त भए पनि अन्य 15 वटाको बाँकी रहेकोले जग्गाको किताकाट गर्ने काम खोल्न नसकेको उपमहानगरपालिकाले जनाएको छ। सरकारले शनिबार असोज 1 गते राति 12 बजेबाट संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। शनिबार राति 12 बजेपछि संसद अधिवेशन अन्त्य गर्न मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले रातो यसअघि राजनीतिक दलहरूबीच संसदको कार्यालयबारे विवाद हुँदै आएको थियो। सत्तापक्षले अर्को निर्वाचन भएर निर्वाचित संसदको पहिलो बैठक नबस्दासम्म यही संसदको कार्यालय रहने पक्षमा वकालत गर्दै आएको थियो भने प्रमुख प्रतिपक्ष नेकपा एमाले निर्वाचन प्रक्रिया सुरु हुनुभन्दा अघिल्लो दिन नै कार्यकाल सकिनुपर्ने बताउँदै आएको थियो। यसबारे सरकारले कानुन संशोधन गर्न संसदमा विधेयक लगेपछि प्रतिपक्ष दल र नागरिक स्तरबाट समेत विरोध आएपछि सरकार यही असोज 1 गते संसदको कार्यकाल तोक्न बाध्य भएको थियो। यसैबीच प्रतिनिधि सभाको अन्तिम बैठक भोलि शनिबार बस्दैछ। शनिबार अन्तिम बैठक बसेर सांसदहरूलाई भोजसहित विदाय गर्ने संसद सचिवालयको तयारी छ। जनकपुरधाम उद्योग वाणिज्य सङ्घले आउँदो 10 गतेदेखि सञ्चालन हुने दसैँ बजार सस्तो बजारका लागि विभिन्न समिति उपसमिति गठन गरेको छ। शुक्रबार बिहान उद्योग वाणिज्य सङ्घको सभाहलमा सम्पन्न भएको छलफल कार्यक्रममा धनुषाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा आपूर्ति व्यवस्थापन उपसमिति गठन गरिएको छ भने सङ्घका महासचिव मनोज शाहको संयोजकतामा स्टल व्यवस्था उपसमिति गठन गरिएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष मनिष रमन शाहको संयोजकतामा मूल्य निर्धारण उपसमिति, सङ्घका उपाध्यक्ष अम्बु शाहको संयोजकतामा सरसफाई उपसमिति र प्रचार प्रसारको जिम्मा नेपाल पत्रकार महासङ्घ अध्यक्ष मनिका झा लगायत सम्पूर्ण सञ्चार माध्यमलाई दिएको छ। त्यसैगरी सिडिओको नेतृत्वमा अनुगमन तथा सुपरभिजन समिति गठन गरिएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारीले नेपालीहरूको ठूलो चाड भएकोले यसलाई हरेक तवर सभ्य र भव्य बनाउनु पर्ने बताए।
यो पद्धति पुरानो रहेछ, त्यसले गर्दाखेरि म उद्योग वाणिज्य सङ्घमै आउँछु भनेर भने मैले। र आज हामी भेला भएका छौँ। धेरै साथीहरू, सरकारी निकायका साथीहरू केही आइराखेको मैले देखेको छैन, सायद आउँदै पनि हुनुहोला। यो दसैँ तिहार र छठको सन्दर्भमा ज्यादै धुमधामसँग मनाइने चाड हो। यो चाडको सन्दर्भमा यही बेलाको फाइदा विभिन्न व्यक्तिहरूले, विभिन्न समूहहरूले।
जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले उपमहानगर फुटपाथ व्यवस्थापनका लागि काम सुरु गरिसकेको र छिट्टै नै बजारलाई व्यवस्थित बनाउने कार्य अझै गरिने बताए। उनले जनकपुरधामको बजारलाई अबेरसम्म खोल्नका लागि वातावरण सृजना गर्नुपर्ने सिडिओसँग आग्रह गरेका थिए।
दुनु रमेश दाजु आ निर्मल दाजु बाजि देलाके बाद किछु नहि रहि गेलै, लेकिन एकटा सबसे बड़का बात की छै एखन सूर्य साहब मिले फेर नेपालीमे बोले अप्ठ्यारो हुन्छ। हजुर, अप्ठ्यारो कहाँ मिल्यो भने यो सस्ता बजार भनेको लोकप्रियता पाएको दसैँ हाम्रो घटस्थापनदेखि हामी अष्टमीसम्म जुन यो 8 दिन बजार लाउँछौँ, यो भनेको बजार हो, यो भनेको एउटा प्रदर्शनी पक्ष पनि हो। सबभन्दा ठुलो को भने यो जनकपुर धाम उपमहानगरपालिका अहिले राजधानी सिटी, यो प्रदेशको राजधानी।
यसैगरी सङ्घका अध्यक्ष महासेठले दसैँ बजारमा गुणस्तरहीन सामग्री उपलब्ध रहेको भनेर गुनासोहरू आइरहँदा गुणस्तरीय सामान उपलब्ध गराउन आग्रह गरेका थिए।
काखमा बोकेर हुन्छ र महिलाहरू र त्यो एकदम समूहै हुन्छ, त्यस्तो समूहहरू हुन्छ। त्यसलाई पनि अलिकति यहाँहरूको त्यसमा ध्यान केन्द्रित गराउन चाहे। त्यहाँ अलिकति भित्र भिडभाड हुन्छ र खास गरी 12-1 बजेपछि तपाईँको भिड धेरै हुने गर्छ। यो पुरै पिरियडमा लगभग यो 8 दिनको पिरियडमा लगभग 5 लाखभन्दा बेसी मान्छे त्यहाँ भिजिट गर्छ त्यो मेलामा। किनभने गाउँ गाउँको मान्छेलाई यो सस्तो बजार हो, दसैँ बजार हो भनेर थाहा छ। र हामीले विगतमा पनि यहाँ जति व्यवसायीहरू उहाँहरू आउनुभएको छ, उहाँहरूलाई खास गरी यो जानकारीको लागि पनि र उहाँहरूले विगतदेखि लगाउनु भएको छ, उहाँहरूलाई जानकारी पनि छ कि गुणस्तरमा हामी कुनै किसिमको कम्प्रोमाइज त्यहाँ गर्दैनौँ। यहाँ प्रमुख जिल्ला अधिकारी सर हुनुहुन्छ, गुणस्तर केही यताउति भएको खण्डमा उहाँहरूले कानुन बमोजिम कारवाही चाहिँ चलाउँछ, त्यसमा सतर्क रहनुहोला। सम्पूर्ण उद्योगी व्यवसायी एउटा सङ्गठनको प्रमुखको हिसाबले म यहाँहरूलाई अनुरोध गरेँ। र खास गरी त्यहाँ स्किमहरू कम्पनीको राम्रै हुन्छ, अलि सस्तोमा दिएको हुन्छ। र योपालि अलिकति आर्थिक मन्दी।
छलफल कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दसैँ बजार असोज 10 गते सञ्चालन हुने जनाइएको छ भने सङ्घले पछिल्लो वर्ष बजार व्यवस्थापनमा खर्च भएको विवरण सार्वजनिक समेत गरेको थियो। न्यून चापीय क्षेत्र र मनसुन रेखा नेपालतर्फ रहेकाले केही दिन देशभर पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यसको प्रभाव बिहिबार रातिदेखि नै देखिएको छ र केही दिनसम्म कायम रहनेछ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार हाल भारतको उत्तर प्रदेशमा रहेको न्यून चापीय क्षेत्र नेपालको परिचय भूभागको नजिक आइपुगेको छ। यसैगरी मनसुनी रेखा पनि नेपालको तराई भूभाग नजिक आइपुगेकाले केही दिन मनसुन थप सक्रिय हुनेछ। आइतबारदेखि भने यसको प्रभाव कम हुने तर पानी पर्ने क्रम नरोकिने मौसमविद भट्टराईले बताए। आइतबारदेखि यसको प्रभाव घट्दो क्रममा रहन्छ तर पानी पर्ने क्रम भने रोकिँदैन। मौसमविद भट्टराईले भने हल्कादेखि मध्यम वर्षा हुन्छ, भारी वर्षाको सङ्ख्या र स्थान कभरेज कम हुन्छ। काठमाडौँ उपत्यकामा मध्यम खालको वर्षा हुने तर भारी वर्षाको सम्भावना नरहने उनले बताए। महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम सम्बन्धी विशेष बुलेटिनमा उल्लेख छ। धनुषाको सबैला नगरपालिका 5 मखनाहा बस्ने 21 वर्षीय मनोज खत्वेलाई आमाको हत्या गरेको आरोपमा प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको छ। आफ्नी आमा 36 वर्षीय सिकेलिया देवी खत्वेको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मनोजले घरायसी विवादमा आमाको टाउकोमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। हत्याको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय सबैलाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। तराई डेन्टल क्लिनिकले आफ्नै पहिलो वार्षिक उत्सवको उपलक्ष्यमा रक्तदान तथा निशुल्क डेन्टल शिविरको आयोजना गरेको छ। शुक्रबार जनकपुर धामको तप्सी चौकमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 2 दर्जन व्यक्तिले सहभागिता जनाएका थिए भने रक्तदान सँगै आयोजना गरिएको दन्त शिविरमा 3 दर्जन व्यक्तिले सेवाको फाइदा उठाएको क्लिनिकका संस्थापक दन्तरोग विशेषज्ञ डाक्टर मिसा महासेठले जानकारी दिए। ब्लड फर नेपाल धनुषाको सहयोगमा सञ्चालन गरिएको कार्यक्रममा कार्यक्रमको संयोजन बलराम गुप्ताले गरेका थिए। कार्यक्रममा रक्तदान गरेका रक्तदानदाताहरूलाई क्लिनिकले प्रमाणपत्र प्रदान गरेका थिए भने कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष युवा नेता राकेश विक्रम शाह लगायतको उपस्थिति रहेको थियो।
सिरहामा नेकपा एमाले विद्यालयको पठन पाठन ठप्प पारेर पार्टी प्रवेशको कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली समेत उपस्थित छन्। सिरहाको गोलबजार 8 मा अवस्थित जनता नमुना माध्यमिक विद्यालयको पठन पाठन ठप्प गरी ओलीको कार्यक्रम गरिएको हो। कक्षा 12 सम्म कक्षा सञ्चालन भइरहेको यस विद्यालय परिसरमा शुक्रबार नेकपा एमाले जिल्ला कमिटिले पार्टी प्रवेश तथा आमसभा आयोजना गरेको छ, जसका कारण यस विद्यालयमा अध्ययनरत विद्यार्थी शुक्रबार पठन पाठनबाट वञ्चित भएका छन्। विद्यालय बन्द गरिएको बारे व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकले कुनै प्रतिक्रिया दिन चाहेका छैनन्। पछिल्लो 24 घण्टामा देशभर थप 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3827 जनामा गरिएको नमुना परीक्षणमध्ये 110 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सोही समयमा 1 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 126 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन् भने नेपालमा हाल कोरोनाका 2062 जना सक्रिय संक्रमित रहेका छन्। भारतबाट इन्धनको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। शुक्रबार प्राप्त नयाँ मूल्य अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको निगम स्रोतले बताए। डिजेलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको मूल्य 6 रुपैयाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपैयाँ 50 पैसा प्रति लिटरका दरले घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ नाफा र डिजलमा प्रति लिटर 5 रुपैयाँ बढी घाटा रहेको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपैयाँ नोक्सानी रहेको निगमको दावी छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समय चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको हो। अब इन्धनको नयाँ उपभोक्ता मूल्य समायोजनबारे भने निगम सञ्चालक समिति बैठकले निर्णय गर्नुपर्नेछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्माले डेंगू रोगका संक्रमितहरूलाई औषधि उपचारको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले डेंगू रोगका संक्रमितहरूको उपचार र महामारीको रूपमा फैलिएको यस रोगका नियन्त्रणमा मेहनत गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराए। उनले दर्जनौं मानिसहरूको ज्यान लिइसकेको सो रोग नियन्त्रणका लागि सरकारले पहल गर्न ढिलाइ गरिरहेका भन्दै आपत्ति समेत जनाए। सांसद शर्माले भने डेंगू रोग एउटा भयावह स्थितिमा आएको छ। 12,000 भन्दा बढी मान्छेहरूलाई प्रभावित बनाएको सूचनाहरू, दर्जनौं मानिसहरू दिवंगत भएको सूचनाहरू प्राप्त भएका छन् र यसको उपचारका लागि सरकारले पहल गर्ने कुरामा ढिलाइ किन गराएको छ, यसको सचेत पहल गराओस्, औषधि उपचारको बारेमा सबै पहल कदमी अगाडि बढाउन मेहनत गरोस् र नियन्त्रणमा लागि जोड गरोस्। सांसद शर्माले बाढी र पहिरोबाट आहत भएकाहरूलाई तत्काल राहतको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए। अब समाचारमा व्यावसायिक विश्राम।
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4GB RAM 64GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone furniture and furnishing, Janakpur Dham mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। चितवनमा साउन यता 343 जनामा डेंगूको संक्रमण देखिएको छ। 2528 जनाको परीक्षण गर्दा उनीहरूमा डेंगूको संक्रमण देखिएको हो। स्वास्थ्य कार्यालय चितवनका अनुसार डेंगूको संक्रमण जिल्लाका मुख्य सहरमा बढी देखिएको छ। कार्यालयका प्रमुख दुर्गादत्त चापागाईका अनुसार गत आर्थिक वर्ष 2078-79 मा जिल्लामा 5000 454 जनाको परीक्षण गर्दा 303 जनामा डेङ्गु देखिएको थियो। यस वर्ष देखिएका बिरामीमा भरतपुर महानगरका धेरै रहेका छन् भने खैरहनी र रत्ननगर नगरपालिकामा समेत संक्रमण फैलिएको छ। निरन्तरको वर्षा पश्चात एक सातामा डेङ्गुका बिरामीको संख्या निकै बढेको उहाँले जानकारी दिए। वर्षा हुने र घाम लाग्ने हुँदा लामखुट्टेका लागि अनुकूल वातावरण बन्ने भएकाले विशेष गरी भदौ असोजमा डेङ्गु रोग देखिने गर्छ। यसले साउनदेखि नै डेङ्गुको संक्रमण देखिन थालेको छ। यो रोग घर वरिपरि बस्ने एडिस जातका पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। यो लामखुट्टेले प्राय बिहान र बेलुकाको समयमा टोक्ने उनले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले थापागाउँ क्षेत्रमा सडक मिचेर बनाएका घर टहरामा डोजर चलाएको छ। 6 मिटर बाटो रहेको थापागाउँ क्षेत्रको गल्ली मिचेर बनाएका 3वटा पक्की घरले मिचेको भाग डोजर लगाएको हटाएको महानगरले जनाएको छ। यस्तै 2वटा टहरा पनि हटाउने काम भएको महानगरको भनाइ छ। आजै मात्रै महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रमा अनधिकृत संरचना हटाउन डोजर चलाएको छ। सडक सीमा मिचेर बनेका संरचना र पसल हटाउन महानगरपालिकाले डोजर चलाएको हो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। धनगढी पुगेर श्रीकृष्ण मन्दिरको धर्मशालाबाट 20औं सत्याग्रह थालेका केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल भर्ना गरिएको छ। तर उनले औषधि लिन नमानेका कारण स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। अस्पतालले भेटघाटमा पनि रोक लगाएको छ। केसीसँगै रहेका उनका सहयोगी डाक्टर अमृत जैसीले स्वास्थ्य अवस्था झन बिग्रिँदै गएको जानकारी दिए। ब्लड प्रेसर पनि निकै घटेर 90/60 पुगेको छ। मुटुको चाल पनि घट्दो क्रममा छ। जैसीले भने सामान्य स्लाइन पानी चढाएर पनि औषधि लिनु मान्नु भएको छैन। डाक्टर केसीले आफू 3 करोड नेपाली जनताका लागि अनसन बसेकाले स्वास्थ्य अवस्था तलमाथि हुँदैमा फरक नपर्ने भन्दै औषधि लिन मानिरहेका छैनन्। उहाँले 3 करोड नेपाली जनताका लागि उठाएको माग सरकारले सम्बोधन नगरेसम्म औषधि लिन्न भन्नुभएको जैसीले भने। केसी धनगढी पुगेर अनसन बसेको 5 दिन पुग्दा समेत सरकार पक्षबाट कुनै सुनवाई भएको छैन। उनका सहयोगी डाक्टर जैसीले सरकारी पक्ष आन्तरिक रूपमा अनौपचारिक समुदायमा संवादमा रहेको सुनिए पनि औपचारिक रूपमा वार्ताका लागि अहिलेसम्म प्रस्ताव नआएको बताए। डाक्टर केसीले यसअघि भएका सम्झौता कार्यान्वयनको माग राखेर 20औं पटक धनगढीमा आमरण अनसन बसेका छन्। सशस्त्र प्रहरीका एक जवान सिरहामा मृत अवस्थामा फेला परेका छन्। जिल्लाको सिरहा नगरपालिका 21 लग्री गोठस्थित बोर्डर आउट पोस्टमा कार्यरत 26 वर्षीय गिर्जानारायण श्रेष्ठ शुक्रबार बिहान रुखमा झुन्डेको अवस्थामा फेला परेका हुन्। शुक्रबार बिहान साथीहरूकै ड्युटीमा निस्किएका उदयपुरको ताप्ली गाउँपालिका 3 का सशस्त्र प्रहरी जवान श्रेष्ठ शौच गर्न भन्दै रुख भएको बगैँचातिर गएका थिए। घटना शुक्रबार बिहान 6:30 बजेतिर भएको र घटनाको मुचुल्का गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाका सूचना अधिकारी डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान 174 पेजमा तयार पारेको छ। 5 दिनसम्म लिएको 43 प्रश्नको जवाब समितिले 174 पेजमा तयार पारेको हो। शुक्रबार समितिले बैठकमा सबै एक एक लाइन पढेर सुनाएर हस्ताक्षर गराउने काम जारी छ। सबै पेजमा एक एक लाइन पढेर हस्ताक्षर गराउँदा 7 घण्टाभन्दा बढी समय लाग्ने समिति सदस्य मिन विश्वकर्माले बताए। शुक्रबारको बैठकमा जबरासँग पूरक प्रश्न सोध्ने समितिको तयारी थियो, तर एमालेका सांसदहरूले पूरक प्रश्न सोध्न नपर्ने अडान लिएका थिए। समितिमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका गरी 11 सांसद छन्। बिहिबार समितिले जबराले मुछेका वकिलहरूसँग छलफल गरेको थियो। उनीहरूसँग सोधिएका प्रश्नको उत्तर महाअभियोगमा प्रतिवेदन उल्लेख गर्ने कि नगर्ने भन्ने निर्णयमा समिति पुगिसकेको भने छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई डेङ्गु संक्रमण भएको छ। 81 बिरामी भएपछि परीक्षण गर्ने क्रममा उनमा डेङ्गु संक्रमण पुष्टि भएको हो। अचानक शरीर दुख्ने र ज्वरो आउने भएसँगै उनको स्वास्थ्य परीक्षण गर्दा डेङ्गु देखिएको हो। अब केही दिन उनी आराम गर्ने र कुनै भेटघाट नहुने उनको सचिवालयले जानकारी दिएको छ। थापालाई 104 डिग्री ज्वरो आएको थियो। पछिल्लो समय नेता तथा कार्यकर्ताको भेटमा निकै व्यस्त रहेका थापा बढी नै धपेडीमा थिए। जिल्ला जिल्लाबाट आएका उम्मेद्वारका आकांक्षीहरू उनको घरमै लाइन लागेर उनीसँग आफ्ना विचार राख्दै आएका थिए। त्यति मात्र होइन, थापा आफू आफ्नो उम्मेद्वार क्षेत्र काठमाडौँ 4 का विभिन्न क्षेत्रमा जानुका साथै अन्य राजनीतिक भेटघाटहरूमा समेत सक्रिय थिए। चिकित्सकको सल्लाह अनुसार औषधि लिँदै निवासमै आराम गरिरहेका छन्। निर्वाचन आयोगले भूमिहीन तत्काल लाल पूर्जा नदिन राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा स्वच्छता र निष्पक्षका लागि भन्दै निर्वाचन आयोगले भूमि आयोग र मातहतका निकायबाट लाल पूर्जा वितरणको काम चुनाव नसकेसम्म रोक्न निर्देशन दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नापजाँच गर्ने र जग्गाको निशा तथा लाल पूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू तत्काल स्थगित गरी यथार्थ जानकारी 2 दिनभित्र निर्वाचन आयोगलाई दिन राष्ट्रिय भूमि आयोग काठमाडौँलाई निर्देशन दिएको छ। यस्तै आयोगले नै नेपाल सरकार, प्रदेश सरकार र तथा पालिकालाई वैदेशिक भ्रमण नगर्न नगराउन पनि भनेको छ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।